नमस्कार, तपाई यदि सेयर मार्केटमा छिर्दै हुनुहुन्छ भने तपाईले जान्नै पर्ने महत्त्वपूर्ण कुराहरूको विषयमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। सेयर मार्केटमा पस्नुभन्दा अगाडि यी बेसिक कुराहरू तपाईले जान्नै पर्ने हुन्छ, जुन कुराले सेयर मार्केटका सम्पूर्ण कुराहरू तपाईले इजिली बुझ्न पनि सक्नुहुन्छ। सेयर मार्केटमा IPO, FPO, bonus share, dividend, bull market, bear market लगायतका महत्त्वपूर्ण टपिकहरूको विषयमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। जुन कुरा तपाईले सिकिसकेपछि तपाईले सेयर मार्केटका धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामी सेयर मार्केटका 20वटा कमन टर्मको बारेमा सिक्नेछौँ, महत्त्वपूर्ण शब्दहरूको बारेमा सिक्नेछौँ। जुन कुरा बेसिक हुन्, तपाईले यी कुरा सिक्नुभयो भने तपाईलाई सेयर मार्केट बुझ्न सजिलो हुन्छ। पहिलोमा छ सेयर। अब पहिलो नम्बरमा रहेको सेयर भनेको के हो? सेयर भनेको कुनै पनि कम्पनीको स्वामित्वमा रहेको सानो हिस्सा हो। तपाईले कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने तपाई त्यो कम्पनीको सेयर धनी बन्नुहुन्छ। स्टक मार्केट, सेयर किन्ने अथवा बेच्ने स्थानलाई स्टक मार्केट भनिन्छ। नेपालमा यसलाई नेप्से मार्फत सञ्चालन गरिन्छ। आइपिओ, आइपिओ को फुल फर्म हुन्छ इनिसियल पब्लिक अफरिङ। तपाईहरुमध्ये प्रायले आइपिओ भर्दै आउनु भएको होला। जब कुनै कम्पनीले सर्वसाधारणलाई पहिलो पटक आफ्नो सेयर बिक्री गर्छ त्यसलाई आइपिओ भनिन्छ। नेपालमा आइपिओ मेरो सेयर एप मार्फत इजिली भर्न सकिन्छ। अर्को छ एफपिओ। एफपिओ को फुल फर्म हुन्छ follow on public offering. IPO जारी गरिसकेपछि त्यस कम्पनीले फेरि सेयर बिक्रीमा राख्नुलाई एफपिओ भनिन्छ। एफपिओ पनि जेनरल पब्लिकले भर्न मिल्छ। तपाई हामीले एफपिओ पनि मोबाइल फोन अथवा ल्यापटपमा मेरो सेयर एप मार्फत इजिली भर्न सकिन्छ। अर्को छ ब्रोकर। ब्रोकर भनेको तपाईको तर्फबाट कुनै पनि सेयर किनबेच गर्ने लाइसेन्स प्राप्त कम्पनी हो। यसमा तपाईले आइपिओ, एफपिओ लगायतका विभिन्न सेकेन्डरी मार्केटका सेयरहरू बेच्न र किन्न सक्नुहुन्छ। अर्को छ ट्रेडिङ। ट्रेडिङ भनेको कम मूल्यमा सेयर किनेर बढी मूल्यमा बेच्नुलाई ट्रेडिङ भनिन्छ। अर्को छ बुल मार्केट। जब मार्केट रेगुलर रूपमा बढिरहेको हुन्छ तब लगानीकर्ताहरू उत्साहित हुन्छन्, जसलाई बुल मार्केट भनिन्छ। अर्को छ बियर मार्केट। जब बजार रेगुलर रूपमा घटिरहेको हुन्छ, सम्पूर्ण सेयरहरू चाहिँ कम भइरहेका हुन्छन्, त्यस्तो अवस्थालाई बियर मार्केट भनिन्छ। सामान्य भाषामा भन्ने हो भने सेयर मार्केट बढेको समयलाई बुल मार्केट र सेयर मार्केट घटेको समयलाई चाहिँ बियर मार्केट भनिन्छ। डिभिडेन्ट यानि कि लाभांश, कम्पनीले कमाएको नाफाबाट सेयरधनीलाई दिइने रकम अथवा बोनसलाई डिभिडेन्ट भनिन्छ। अर्को छ बोनस सेयर। कम्पनीले अतिरिक्त पैसा नलिई निशुल्क दिने सेयरलाई बोनस सेयर भनिन्छ। यो सेयर प्राय कम्पनीहरूले लामो समयसम्म होल्ड गरेर राख्ने व्यक्तिहरूले यो सेयर प्राप्त गर्ने गरेका छन्। अर्को छ राइट सेयर। पहिलेदेखि सेयर भएका सेयरधनीहरूलाई चाहिँ थप रकम तिरेर कम्पनीको सेयर दिने अवसरलाई चाहिँ राइट सेयर भनिन्छ। अर्को छ क्यापिटल गेन। सेयर किनेको मूल्यभन्दा बेसी मूल्यमा बेच्दा हुने नाफालाई क्यापिटल गेन भनिन्छ। अर्को छ पोर्टफोलियो। तपाईसँग भएका सबै सेयरहरूको लिस्टलाई अथवा सूचीलाई पोर्टफोलियो भनिन्छ। अर्को छ फेस भ्यालु। कम्पनीले फिक्स गरेको मेन मूल्य अथवा मेन प्राइसलाई चाहिँ फेस भ्यालु भनिन्छ। अर्को छ मार्केट प्राइस। हाल बजारमा कारोबार भइरहेको मूल्यलाई मार्केट प्राइस भनिन्छ। अर्को छ बुक भ्यालु। कम्पनीको वास्तविक मूल्य अनुसारको सेयरको भ्यालुलाई बुक भ्यालु भनिन्छ। अर्को छ इपिएस। इपिएस को फुल फर्म भनेको अर्निङ पर सेयर। कम्पनीले प्रति सेयर कति नाफा कमाएको छ भनेर जानकारी दिने सूचकलाई इपिएस भनिन्छ। अर्को छ पिई रेसियो। सेयर मूल्य र प्रति सेयर आम्दानीको अनुपातलाई पिई रेसियो भनिन्छ। यसले सेयर महँगो छ या सस्तो छ भनेर थाहा पाउन चाहिँ मद्दत गर्छ। अर्को छ लङ टर्म इन्भेस्टमेन्ट। धेरै वर्ष सेयर राखेर राम्रो आम्दानी गर्ने उद्देश्य राखिएको सेयरलाई लङ टर्म इन्भेस्टमेन्ट भनिन्छ। यो चाहिँ लामो समयको लागि गरिन्छ। अब तपाईलाई सेयर मार्केटबारे धेरै महत्त्वपूर्ण र बेसिक कुराहरू थाहा भयो। तपाईले यी कुराहरू थाहा पाउनुभयो भने तपाईलाई सेयर मार्केटमा पस्न, सेयर मार्केट बुझ्न र सम्झिन धेरै सजिलो पर्छ। यदि भिडियो राम्रो लाग्यो भने भिडियो सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र सक्दो यो भिडियोलाई चाहिँ लाइक गर्नु भने नबिर्सिनु होला। अर्को भिडियोमा हामी यस्तै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्नेछौँ। तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।